शहीद स्मारक ए डिभिजन लिग फुटबलको विजेताले 50 लाख नगद पुरस्कार प्राप्त गर्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज पत्रकार सम्मेलन गर्दै शनिबारबाट सुरु हुने ए डिभिजन लिगको विजेताले 50 लाख पाउने जनाएको हो। यस्तै उपविजेताले 35 लाख प्राप्त गर्दा तेस्रोले 25 लाख पाउनेछ। चौथोले 15, पाँचौंले 7 र छैटौंले 5 लाख प्राप्त गर्नेछ। एन्फाले हरेक खेल जित्ने टिमलाई बोनस बापत थप 50,000 दिनेछ भने बराबरी भए 15-15 हजार दिनेछ। क्लबलाई तयारी खर्चका लागि एन्फाले 20-20 लाख समेत उपलब्ध गराउनेछ। यस्तै प्रतियोगिताको उत्कृष्ट फरवार्ड, डिफेन्डर, गोलकिपर र प्रशिक्षकलाई 1,50,000 प्रदान गरिनेछ। हरेक खेलको म्यान अफ the म्याचलाई 10,000 र फेयर प्ले टिमले 1 लाख पाउनेछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार मच्छिन्द्र फुटबल क्लब र बिग्रेट बोइज क्लब बीबीसी बीचको खेलसँगै औपचारिक रूपमा ए डिभिजन लिगको सुरुवात हुनेछ।